योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर मिलन राज गर्तौला। उहाँ अर्थ राजनीति विश्लेषक हुनुहुन्छ। उहाँले सोसियो इकोनोमिक, त्यसमा पनि ब्याङ्किङ, यही मामिलामा उहाँले विद्यावारिधि गर्नुभएको छ भने अन्तर्राष्ट्रिय कानुनमा अर्थात् इन्टरनेसनल लमा उहाँले एलएलएम गर्नुभएको छ। त आज म उहाँसँग मूलत तीनवटा विषयमा केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। नम्बर 1, राजनीति, विकसित नेपालको राजनीतिक घटनाक्रम र विगतले झकझकाइरहेको अवस्था। नम्बर 2, देशको आर्थिक अवस्था। कुनै पनि व्यवस्था अथवा प्रणाली चल्नका लागि त्यहाँको आर्थिक अवस्था कस्तो छ र त्यसले सकारात्मक वा नकारात्मक प्रभाव पर्छ, राजनीतिक स्थायित्वसँग यो विषय जोडिएको छ। र तेस्रो भनेको ऐन कानुन संविधान, संवैधानिक अवस्था कुन अवस्थाबाट गुज्रेको छ र नेपाली समाजले त्यो संविधानलाई कसरी ग्रहण गरेको छ, न्यायालयदेखि न्याय परिषददेखि यावत विषय जोडिएर आउँछ। आज म उहाँसँग यही तीन विषय केन्द्रित रहेर विभिन्न कोणबाट विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
नमस्कार।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँको बुझाइमा नि हाम्रो जो नेपालको राजनीति एकदम छोटो छोटो समयमा धेरैवटा परिवर्तनहरू भएको इतिहास छ। विगत 7 सालदेखि यसो हेर्नु, 17 सालमा आउँछ, 17 सालबाट फेरि 36 सालमा जन्म सङ्ग्रह घोषणा आउँछ, बिचमा 28 सालमा पनि अलिकति राजा महेन्द्रको देहान्तपछि अलिक खटपट खटपट जस्तो देखिन्छ, त्योभन्दा अगाडि पनि अलिक अप्ठ्यारो अवस्था। अनि जन्मसङ्घ घोषणापछि पञ्चायतले जित्छ, 46 सालमा फेरि पञ्चायतको अवसान हुन्छ, बहुदलीय व्यवस्था आउँछ। 52 सालमा माओवादी नामको पार्टीले हतियार उठाउँछ, 62-63मा बहुदलीय प्रजातन्त्र समाप्त हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा गणतन्त्रमा र धर्मनिरपेक्षतामा र सङ्घीय संरचनामा, प्रादेशिक संरचनामा देश प्रवेश गर्छ। तर त्यो 82 सालमा आइपुग्दा त्यो यसो स्पिरिट हेर्दाखेरि जेनजीले जुन ढङ्गले मुभमेन्ट गर्यो, त्यो मुभमेन्ट हेर्दाखेरि विद्रोहको रूप हेर्दा यो सिस्टमलाई कोल्याप्स गरेर अर्को ठाउँमा राजनीतिकमा प्रवेश गर्ने भन्ने अर्थ देखिन्छ। त तपाईँको नजरमा नि यो नेपालको राजनीतिमा यति अधीर अस्थिरता दुनियाँमा प्रायः यस्तो हुँदैन, तर हामी कहाँ चाहिँ निरन्तर यस्तो अस्थिरता, भलै सोकल डेमोक्रेसी त भनिन्छ, लोकतन्त्र वा हिजो प्रजातन्त्र भनिन्थ्यो, नेता पनि छन्, तर यो किन?
सबभन्दा पहिला त म एउटा अत्यन्तै लोकप्रिय पत्रकार भण्डारी सर लगायत यो लोकप्रिय टेलिभिजन योहो टेलिभिजनमा आफ्नो कुरा राख्ने अवसर पाएकोमा म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
त्यसपछि अब यहाँले अहिले परिचय गराउँदै भनिहाल्नुभयो यो अर्थ राजनीति विश्लेषक भनेर, र सामान्यतया हाम्रो त्यही कोणबाट त्यही डाइमेन्सनबाट कुनै पनि परिवर्तनलाई हेर्ने हाम्रो अभ्यास र हाम्रो बानी हुन्छ। त्यसरी हेर्दाखेरि यो देशमा छिटो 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 जुन प्रकारको परिवर्तनहरू भइरह्यो हैन, त्यसको कारण के हो अनि त्यो परिवर्तनले खोजेको कुराहरू के हो भन्ने बारेमा विश्वका अरू राष्ट्रहरूभन्दा नेपालमा अझ त्यसलाई विशेष रूपले चर्चा गर्नु र विशेष आयामबाट हेर्नु जरुरी हुन्छ। पहिलो कुरा त के हुन्छ भने संसारमा जति पनि देश राष्ट्रहरू छन् तिनलाई ब्रोडली दुईवटा भागमा बाँडौँ, एउटा विकसित एउटा अविकसित, वा त्यसलाई अविकसितलाई नै फेरि विकासशील भन्ने त्यो अझ डिभाइड गरिएको छ। र खास गरी हाम्रो जस्तो विकासशील र अविकसित देशको चरित्र के हुन्छ भनेदेखि सबैभन्दा मुख्य कुरा त्यहाँको अर्थव्यवस्था राम्रो हुँदैन र पटक पटक जनताले,
अर्थव्यवस्था किन राम्रो हुँदैन? नहुने कारण चाहिँ
अब त्यसमा म अलिकति पछाडि आउँछु, यो खालि यो परिवर्तन किन छिटो छिटो भयो र त्यसले खोजेको के हो भन्ने कुरामा म जान चाहेँ, मैले दिशा निवेदन गर्न चाहेँ। जस्तो त्यसरी अर्थव्यवस्था नराम्रो भइसकेपछि सिस्टम राम्रो के अरे अर्थव्यवस्था नराम्रो भइसकेपछि मान्छेको मूल चाहना भनेर भनेको जनताको जीवनस्तरमा परिवर्तन खोज्नु अथवा परिवर्तन चाहनु हो। त्यसरी परिवर्तन चाहने सिलसिलामा आर्थिक परिवर्तन पटक्कै हुँदैन। अनि त्यो आर्थिक परिवर्तन चाहिँ मूल एजेन्डा वा मूल चाहना हुन्छ जनताको। अनि त्यो परिवर्तनको लागि चाहिँ नि कसले परिवर्तन दिन्छ त भन्दा राजनीतिले मात्र परिवर्तन दिन्छ भन्ने जनताको बुझाइ त्यसरी हुन्छ। अनि राजनीति पटक पटक परिवर्तन भइरहन्छ तर आर्थिक परिवर्तन हुन सक्दैन। त्यसमा मूल कारण चाहिँ के भने जति पनि राजनीति गर्ने राजनीतिक खेलाडीहरू वा राजनीतिक चिन्तकहरू वा नेताहरू आउँछन् उनीहरूसँग आर्थिक एजेन्डा प्रष्ट रूपमा हुँदैन।
त्यो ज्ञानको अभावले कि उनीहरूको अरू कुनै नियत खराब भएर?
एक्ज्याक्टली हामी होइन, यो चाहिँ यस्तो छ, हामी कहाँको विकासशील राष्ट्रको कुरा गर्दाखेरि एक नम्बरमा त ठ्याक्कै हजुरले भने जस्तै ज्ञानकै अभाव हो। त्यो ज्ञान के हो भने यस्ता मान्छे राजनीति गर्न जान्छन्, धेरै बहुसङ्ख्यक मानिसहरू यस्ता मान्छेहरू राजनीतिमा सहभागी हुन्छन् जसलाई देशको मूल मर्म के हो अथवा मैले भन्नुपर्दाखेरि आर्थिक दृष्टिकोणबाट भन्नुपर्दा यो देशको आर्थिक समस्या के हो वा कहाँ क्लिक गऱ्यौँ भने मात्र आर्थिक रूपान्तरण गर्न सक्छौँ भन्ने प्राविधिक ज्ञान र जरैबाट जगैबाट त्यस्तो खालको ज्ञान हुँदैन। उनीहरू एउटा फुस्रो एजेन्डा र नारामा मात्र हुन्छन्। अनि त्यसरी राजनीतिक परिवर्तन गर्न खोजेर राजनीति त परिवर्तन हुन्छ नै, पटक पटक भइरह्यो, तर राजनीतिक परिवर्तन के का लागि भनेपछि भोलिपल्टदेखि उनीहरूसँग एजेन्डा के पनि हुँदैन अनि उनीहरू शून्यमा हुन्छन्। भएको चाहिँ नि
सरी डाक्टर साहब, यसैमा जस्तो राष्ट्रिय योजना आयोग भन्ने छ, त्यहाँ यसो हेर्दाखेरि पढे लेखेकै प्राध्यापक पनि भएका, डाक्टर PhD पनि गरेका मानिसहरू योजना आयोगको नेतृत्व पङ्क्तिमा राखेको देखिन्छ, भलै कतिपय त्यो तहका नहोलान्। अनि त्यसै गरी राष्ट्र ब्याङ्क जसले समग्रमा ब्याङ्किङ कारोबारको हेर्छ, त्यहाँ पनि एक हिसाबले पढे लेखेकै विद्यावारिधि गरेका स्वदेश विदेशमा प्रायः त्यस्तै मानिस हुन्छन् राष्ट्र ब्याङ्क, जसले त्यो नियमन गर्छ समग्र ब्याङ्किङ प्रणालीलाई। तेस्रो पक्ष भनेको जो सचिवहरू हुन्छन्, प्रशासकहरू वा जो अर्थ मन्त्रालय नेतृत्व गर्ने मानिसहरू, भलै अब विगतको त पढे लेखेका थिएनन्, तर पछिल्लो समयमा र विगतको यसो हेर्ने हो भने पञ्चायतकालकै पनि हेर्नुहोस्, प्रकाश लोहनीहरू हेर्नुहोस्, मतलब एक से एक मोहनमान सैजूहरू प्लानिङ कमिसनको उपाध्यक्ष भएको यस्ता यस्ता इतिहासहरू पनि छ। पछिल्लो समयमै पनि जस्तो प्रकाश शरण महत, राम शरण महत, यिनीहरू अब विद्यावारिधि गरेका एक हिसाबले सुपठित नै मानिसहरू हुन्। अब प्रधानमन्त्रीहरूको कैयौँ सवालमा अयोग्यता देखिन्छ, तर यी मानिसले के गाइड गर्न, कन्भिन्स गर्न त्यो नेतृत्वलाई, प्रधानमन्त्रीलाई वा राष्ट्र प्रमुखलाई वा राष्ट्रपतिलाई नसकेको परिणाम त्यस्तो भएको कि यिनीहरूको तपाईँले भने चाहिँ जगैदेखिको चाहिँ उनीहरूको ज्ञान छैन, उही यसो बोक्रे बनावटी मात्रै भएको कारणले नेपाली भावना, हाम्रो संस्कृति परम्परा, नेपाल सापेक्ष विषयलाई नबुझेको कारणले यस्तो भएको के अर्थमा बुझ्ने?
अब यस्तो छ, यहाँ चाहिँ नि एक्ज्याक्टली हजुरले भन्नुभयो जस्तै ज्ञानको अभाव भएका, विषय विज्ञताको अभाव भएका मानिसहरू मात्रै छन् भन्ने पक्षमा पनि म छैन। त्यसको लागि सबभन्दा एउटा जस्तो अहिले झलक्क हजुरले एउटा पञ्चायत सिस्टमको त्यसलाई मैले पनि अलिअलि भोगेँ, हेरेँ, देखेँ, कुरो आयो। त्यति बेला पनि 101 विज्ञ मानिसहरू हुनुहुन्थ्यो। तर त्यसको एउटा ब्युटी पनि के थियो भने हामीले छोडेर गइसक्यौँ, त्यस्ता विज्ञहरूको राम्रो कदर भएको थियो त्यतिखेर चाहिँ गरेकै हो त्यतिखेर। तर प्रजातन्त्र आइसकेपछि चाहिँ त्यस्ता विज्ञ र विज्ञता हासिल भएका व्यक्तिहरू को पनि कुनै न कुनै ठाउँमा कमजोरी त रहेकै छ। जस्तो एउटा कुरा टेलिभिजनको यस्तै इन्टरभ्यूहरूमा मैले भनिरहने गर्छु, आर्थिक पक्षको कुरा गर्दा हामी कहाँ भएको अर्थशास्त्रीहरू कम्प्लिटली टेक्निकल हुनुहुन्छ। उहाँहरूले देशको विकासको लागि खालि टेक्निकल आँखाबाट मात्र हेर्नुहुन्छ। त्यो भनेको के हो भने देशले कति राजस्व ल्यायो, कति खर्च गर्दैछ, राष्ट्र ब्याङ्कमा कति विदेशी मुद्रा जम्मा भयो वा कति गयो, होइन, ब्याङ्कहरूको ऊ चाहिँ नि स्प्रेड दर कति तोक्ने, लिक्विडेसनको स्थिति कति छ, त्यसमा मात्र एनालिसिस गरेर बस्नुहुन्छ। चाहे त्यो राष्ट्र ब्याङ्कका विज्ञहरू हुनुहोस् वा राष्ट्रिय योजना आयोगका विज्ञहरू हुनुहुन्छ। तर त्यसले छुटाएको पक्ष चाहिँ के हो भन्दाखेरि समाज, हाम्रो देशको सामाजिक परिप्रेक्ष्य त संसारकै देशहरूभन्दा चाहिँ नि पृथक छ, भिन्न छ। त्यसैले यहाँको सामाजिक अवस्था र यहाँको माटोलाई सम्बोधन नगरिकन विशुद्ध प्राविधिक रूपले अर्थशास्त्रको व्याख्या गरिन्छ भने त्यो जहिले पनि फेलियर हुन्छ भन्ने मेरो अध्ययन वा मेरो बुझाइ हो। त्यस अर्थमा भन्ने हो भने विज्ञहरूले पनि सामाजिक पक्षलाई समेट्न सक्नुभएको छैन, त्यसमा कुनै शङ्का नै छैन। हालाकि उहाँको विज्ञतामा उहाँहरू एकदमै विज्ञ हुनुहुन्छ, विद्वान हुनुहुन्छ, एक। दोस्रो, अब यो विज्ञ र विज्ञताहरूको विज्ञता पनि समग्र रूपमा वा सम्पूर्ण रूपमा प्रयोग हुन वा सल्लाहको रूपमा दिँदा पनि कार्यान्वयन पक्षमा आउन नसकेको कुरा पनि जगजाहेर छ। किनभनेदेखि उहाँहरूलाई जहिले पनि राजनीतिले थिचिरहेको हुन्छ वा उहाँहरूको कुरा त्यति राम्रोसँग सुनिरहेको वा अक्षरश पालना भएको वा उहाँहरूले दिएको सल्लाहहरू कार्यान्वयनमा आएको पनि हामी देख्दैनौँ। जस्तै अब राष्ट्रिय योजना आयोगकै हजुरले कुरा गर्ने हो भने योजना आयोगको चरित्र के हुन्छ? सरकार बनेपछि बन्छ, जुन दिन सरकार ढल्छ त्यही दिन त्यो योजना आयोग पनि ढल्छ। त्यसको चरित्र हामी कहाँ यस त्यसको पदेन अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था हुन्छ अनि उपाध्यक्ष लगायत सदस्यहरू जसरी सरकार बन्छ त्यसै गरी सरकारसँगै सती जाने खालको त्यस्तो योजना आयोग बन्छ।
भनेपछि त्यो राजनीतिक भयो, त्यो राजनीतिक संयन्त्र भयो त्यो। भनेपछि आफ्नो कार्यकर्तालाई जागिर खुवाउने थलो मात्रै भयो त्यो।
त्योभन्दा पनि के भने उहाँहरूले जुन कार्यक्रम निर्माण गर्न भनेर बस्नुहुन्छ, जानुहुन्छ, 6-8 महिना वर्ष दिन 2 वर्षमा त्यो सरकारसँगै गइसकेपछि उहाँहरूले बनाएको कार्यक्रममा कम्प्लिटली अर्कोले अब अर्को कार्यक्रमको अभ्यास सुरु गर्छ। एउटाले बनाउँछ बनाउँछ बनाउँछ, त्यसपछि त्यो सरकार जान बित्तिकै फेरि अर्कोले सुरु गर्छ।
त्यो किन त्यसो हुन्छ जस्तै बताइदिनुहोस् त।
हजुर,
नेपालको सन्दर्भमा जो यसो ट्रेन्ड हेर्नुहोस् त, काङ्ग्रेस र कम्युनिस्ट नामका पार्टी पृथक पार्टी रहेनन्। मतलब उनीहरू सोसियलिजमको कुरा गर्छन्, मिलेर चुनाव लड्छन्, तालमेल गर्छन्, सरकार मिलेर बनाउँछन्, भागभन्डा गर्छन्, सम्पूर्ण संरचनामा तँलाई फलाना जिम्मेवारी दिने, तेरो पार्टीलाई फल्ना फल्नालाई अनि तेरोलाई फल्ना, मैले यसरी लिने भनेर भागभन्डा गर्छन्। त यसो ट्रेन्ड त पुरै लेफ्टिस्ट ट्रेन्ड, नेपालको राजनीतिमा उग्र वामपन्थी र वामपन्थ ट्रेन्ड छ। राइटिस्ट त एकदम कमजोर देखिन्छ, अर्थात् उनीहरूको राज्य सञ्चालनमा पकड गुमेको लामो समय भयो। त यो त पुरा लेफ्टिस्ट ट्रेन्ड छ। त यिनीहरू किन एउटा आउँदा एउटा, अर्को आउँदा अर्को, त उनीहरू चरित्रमा अथवा राजनीतिक संस्कार, स्वभाव, गतिविधि सारा हेर्दा त खास फरक देखिँदैन, किन त्यसो हुन्छ? फेरि
हामीले भन्ने गरेको यो लेफ्टिस्ट र राइटिस्ट भन्ने गरेको हो, यो सिद्धान्तमा आधारित भएर भन्ने हो। यो चाहिँ नि उहाँहरूको चाहिँ काम गराइमा होइन कि सिद्धान्तमा आधारित भएर भन्नुपर्ने हो अथवा भन्ने अभ्यास चाहिँ नि पहिला थियो। लेफ्ट
लिने उसले राजनीतिक लाइनको आधारमा एउटा राइटिस्ट ट्रेन्ड, अर्को लेफ्टिस्ट ट्रेन्ड, र सोसियलिजमको कुरा गर्नलाई टेन्टेटिभ त्यो लेफ्टिस्ट ट्रेन्ड नै भनिन्छ।
हो त्यो सिद्धान्तको आधारमा
त्यसकारण मैले र मिलेर पनि चुनाव लडे, मार्क्सवादी, लेनिनवादी, माओवादी अनि अर्को काङ्ग्रेस, होइन, अब त्यो के वादी हो थाहा छैन। त यो मिलेर पनि चुनाव लडे, मिलेर सरकार पनि बनाए, फेरि भट्याङ भुतुङ हो त्यो। त्यसकारण मैले यो के कारण भन्न खोजेँ,
होइन। मेरो बुझाइमा चाहिँ लेफ्टिस्ट भनेको सोसलिस्ट भन्ने अर्थमा त्यति प्रष्टसँग जाँदैन जस्तो लाग्छ मलाई। संसारमा हामीले बुझ्ने गरेको राइटिस्ट जसलाई भन्छौँ ती क्यापिटलिस्ट हुन्, तिनीहरू चाहिँ नि पिपुलले आफ्नो तरिकाले होइन प्रपर्टी अकुमुलेसन गर्नुपर्छ, गभर्मेन्टले खालि वाचडगको काम गर्नुपर्छ, सेफ्टी सेक्युरिटीमा मात्र गभर्मेन्टको पार्ट हुने हो भन्ने खालको सिद्धान्त अनुसार क्यापिटलिस्ट हुने र तिनीहरूलाई राइटिस्ट भन्ने होला है। अब लेफ्टिस्ट भनिसकेपछि सोसलिस्ट भन्दा पनि कम्युनिस्ट नै वा त्यसलाई साम्यवाद भन्ने चलन चाहिँ नि खासै थियो। अब आजभोलि हामी कहाँको कम्युनिस्ट र कम्युनिजमको व्याख्या गर्नेहरू जो हुनुहुन्छ उहाँहरूलाई लेफ्टिस्ट भन्ने शब्द पनि उपयुक्त हुन्छ कि हुँदैन मलाई थाहा छैन।
के त अपर्चुनिस्ट?
अब यस होइन अपर्च्युनिटी अब त्यसरी पनि भनि नहाल्नु है, म त्यति राजनीतिक विश्लेषक नभए नाताले अब कहाँसम्म हुनुभयो, तर सिद्धान्त त है, सिद्धान्त त उहाँहरूलाई कसरी लेफ्टिस्ट भन्ने होइन, कसरी चाहिँ उहाँहरूलाई चाहिँ के भन्छ साम्यवादी भन्ने, समाजवादी भन्ने, खोइ त
होइन, अन्तिम गन्तव्य त हाम्रो साम्यवादै हो, समाजवाद हुँदै साम्यवाद भन्छ नि त, त्यो त यसो त अब ट्रेन त लेफ्टिस्टै देखियो नि त।
हजुर होइन। कसरी भनेदेखि जस्तो उहाँहरूको त मूल भनाइ के भने सम्पत्ति वा प्रपर्टी चाहिँ पर्सनको नाममा अकुमुलेट हुनु हुँदैन, सबै थोक राज्यको हुनुपर्छ, सबै थोक राज्यले गाइडेन्स गर्नुपर्छ, सबै थोक राज्यले निर्देशन गर्नुपर्छ भन्ने हो नि त। सिद्धान्त त त्यही होइन र। तर हेरेर ल्याउँदाखेरि राज्यका जति पनि उद्योग व्यवसाय होइन, सेयर जे जति छ अब लगानीका कुराहरूमा त जो आफूलाई कम्युनिस्ट भन्नुहुन्छ वा सोसलिस्ट भन्नुहुन्छ उहाँहरूको नामहरू त धेरै जोडिएको देखिन्छ, उहाँहरू पनि आउनु भएको छ।
त यसको अर्थ ठिमा भनौँ,
अब के भन्ने त्यो आफ्नो ठाउँमा छ। तर जुन खालको हामीले विद्यार्थी हुँदा के हो कि हामी विद्यार्थी हुँदाखेरि लेफ्टिस्ट भनेर, कम्युनिस्ट भनेर, साम्यवादी भनेर पढ्थ्यौँ नि, त्यही खालको एक्टिभिटिज त उहाँहरूको त देखिँदैन है।
ठिमाको भाषा मतलब के हो जस्तो नि।
भन्नुहुन्छ उहाँहरू संसारको ट्रेन्डसँग हामीले आफूलाई बदलिएको हो, हामी चाहिँ नि अझ के भन्छ हाम्रो जननेता मदन भण्डारी जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ बहुदलीय जनवाद भन्नुभयो होइन। यस्ता यस्ता कुराहरू धेरै आएको छ। म आफू
त यो कम्युनिस्ट र काङ्ग्रेस बीच खास भिन्नता केही देखिन्छ?
सिद्धान्त नभएर यो भिन्नतै नभएको हो अब, किनभने उहाँहरूसँग कम्युनिस्ट भएर कम्युनिजमकै बाटो, कम्युनिजमकै फिलोसफी र कम्युनिजमकै पोलिसी सर्लक्कै छोड्नुभयो होइन। अब कङ्ग्रेसहरूले जुन केही चरित्र बोकिरहेको थियो नि होइन, मोनार्कीको कुराहरू, संवैधानिक राजाका कुराहरू के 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 थियो उहाँहरूको पनि होइन, त्यो पनि उहाँहरूले छोड्नु भएको छ। त्यो दुइटैले दुइटै नीतिगत कुराहरू सिद्धान्त त सबै छोडेपछि उहाँहरू नजिक आउनु भयो कि प्रश्न कुरो चाहिँ नि। यदि आफ्नै कुरामा उहाँहरू चाहिँ नि डगमेटिक भएर बस्नुभएको भए यो मिलन, यो मिलाप सम्भवै थिएन। जब दुवैले आफ्नो पनि
त्यो डगमेटिजम ठिक कि बेठिक?
होइन, डगमेटिजम त अब यस्तो छ, खास गरिकन के छ भनेदेखि चाहिँ यो ठिक हो कि यो बेठिक भनेर भन्दाखेरि चाहिँ संसारको परिवर्तन जुन आइरहेछ, जुन तरिकाको परिवर्तन गइरहेछ संसारमा भइरहेछ, त्यसमा चाहिँ अब साम्यवादीहरूले आफूलाई राखिरहनको लागि, आफूलाई टिकाइरहनको लागि समय सापेक्षिक परिवर्तन गर्दै गएको पनि हुनसक्छ होला। यदि त्यही डगमेटिजम राखिरहेको भए, त्यही रिजिडपन चाहिँ राखिरहेको भए राजनीतिमा उहाँहरू सस्टेन भइरहनु हुन्थ्यो कि हुन्न थियो। त्यो अर्थमा उहाँहरूको त्यो बुद्धि
संसारमा यत्रो जो विश्व छ त्यसमा कम्युनिस्ट हौँ भन्नेहरूको खासै उपस्थिति देखिँदैन। इभन चिनलाई भनिन्छ, चिनमा अब अलग खालको परिस्थिति छ, देङको पछि, देङ नीतिपछि लागूपछि। अब क्युबालाई हेर्न सकिएला, उत्तर कोरियालाई हेर्न सकिएला, अब अन्य देशहरूमा कम्युनिस्टहरूको खास उपस्थिति छैन। त नेपालको सन्दर्भमा भलै छिमेकी देशमा पनि शून्यमा परिणत भयो, जस्तो भारतमै पनि खास कम्युनिस्टहरूको उपस्थिति छैन अब। तर नेपालमा चाहिँ बहुमत जनले अहिले पनि कम्युनिस्ट हौँ भन्नेलाई भोट कास्ट गर्छ, हाल्छ र उनीहरूको उपस्थिति गौरवपूर्ण छ र उनीहरूकै वरिपरि पेरिफेरीमा नेपालको राजनीति घुमेको देखिन्छ। भले अहिले जेनजीले विस्थापित गरिदियो, तर प्रादेशिक संरचनाहरू हेर्नुहोस् अथवा पार्टीहरूमा उनीहरूको उपस्थितिहरू हेर्नुहोस्, समग्रमा हेर्दा त्यो देखिन्छ। किन नेपालमा चाहिँ किन त्यस्तो उर्वर हरियाली किन भयो कम्युनिस्टका लागि नेपाल?
दुई तिनवटा कुरा छ। अब यो मतपत्रको आधारमा उहाँहरूको विश्लेषण गर्नु कति न्यायोचित हुन्छ कि हुँदैन। जस्तो मैले पटक पटक भन्ने गरेको छु, हरेक आम निर्वाचनमा हेऱ्यौँ भने मुस्किलले 60% चाहिँ नि मत खस्छ होइन। त्यो मत खसेको भोलिपल्टै राजनीतिक पार्टीहरूले जसको भोट आउँदैन उहाँहरूले अनेक प्रकारका डाउटहरू व्यक्त गर्नुहुन्छ। अब त्यसमा कति सत्यता छ आफ्नो ठाउँमा छ। अर्को पक्ष हामी हेर्न गयौँ भने आम नेपालीहरू साँच्चीकै नीतिगत कुराहरू बुझेर, राजनीतिक दलका एजेन्डा बुझेर, कसले के एजेन्डा बोकेर आछ भन्ने कुरा पढेर भोट हाल्ने हामी कहाँ चलन पनि छैन, त्यो गर्दै गर्नुहुन्न।
के गरेर चाहिँ भोट हाल्छन्?
उहाँहरूले चाहिँ नेटवर्किङको आधारमा भोट हाल्नुहुन्छ, को को चाहिँ नि के अरे कार्यकर्ताहरू घर दैलोमा आउनु भएको छ र कसरी मोटिभेट गर्नुहुन्छ त्यो आधारमा गर्नुहुन्छ। अब त्यो अर्थमा भन्नुपर्दा फर्चुनेटली अनफर्चुनेटली नेपालमा खास गरी कम्युनिस्ट पार्टीहरूको नेटवर्किङ भन्नुहोस्, कन्भिन्सिङ पावर भन्नुहोस् र त्यो घर दैलोमा जाने कार्यक्रम खास गरिकन चुनाव केन्द्रित भएर जाने कार्यक्रम भन्नुहोस्, त्यसमा चाहिँ अरू पार्टीहरू अलिकति पछाडि नै छन् र उहाँहरूको चाहिँ
त यसको अर्थ के त नेपाली जो नागरिक छन् उनीहरू डेमोक्रेसी के हो, यसको उपयोग र आफ्नो अधिकार के हो भन्ने बारेमा बुझ्ने सामर्थ्य राख्दैनन् भनेर बुझ्ने हो।
हजुर सामर्थ्यभन्दा पनि बुझ्न चाहिरहनु भएको छैन कि जस्तो लाग्छ।
त्यो नचाहने
यदि भोलिबाट चाहिँ नि प्रजातन्त्र के हो, स्ट्रङ गभर्मेन्ट के हो, राज्यले दिनुपर्ने के अरे पार्टीहरूले दिनुपर्ने एजेन्डा के हो, एजेन्डामा मात्र हामी जानुपर्छ है भन्ने कुरा कन्भिन्स हुन थाल्ने हो आम नेपाली जनताले भनेदेखि चाहिँ साँच्चीकै भोलि नेपाली जनताले हाल्ने भोट गर्ने मतदान चाहिँ अत्यन्तै पावरफुल र स्ट्रङ हुन्छ। किनभने नेपालीमा एउटा विवेक, निष्ठा, आदर्श भन्ने कुरा संसारकै अरू जातिमा हेरिकन चाहिँ नि उदाहरणीय छ। त्यो अर्थमा नेपाली जनताहरू एकदमै महान छन्। तर मेरो आग्रह के छ भनेदेखि यहीँ अहिले हजुरकै यो लोकप्रिय टेलिभिजनबाट चुनाव आउँदाखेरि उहाँहरूले एजेन्डा केन्द्रित भएर कसरी देशको रूपान्तरण हुन सक्छ भन्ने कुरामा गाउँ गाउँमा यदि नेताहरूसँग बहस गरेर अनि मात्र भोट हाल्नुभयो भने चाहिँ नि साँच्चीकै सबल सरकार बन्नको लागि समस्या छैन, सबल सरकार।
त यत्रो पटक चुनाव भयो, कैयौँ सरकारहरू बने, कम्युनिस्ट नामकै पार्टीका धेरैवटा प्रधानमन्त्री बने।
हजुर,
अब प्रजातन्त्रवादी हुँ भन्थे पहिले काङ्ग्रेस, अहिले लोकतन्त्रवादी हुँ भन्छन्, त्यसका धेरै प्रधानमन्त्री बने। त यसको अर्थ यो पछिल्लो समयमा ती पनि फेरि विस्थापित भएर अब अर्को जेनजीको नाममा सुशीला कार्कीजी प्रधानमन्त्री भएकी छिन्। त यो समग्रमा जुन खालको परिवर्तनको तृष्णा पनि देखिन्छ, तर भोट हाल्नुपर्ने अवस्था आउँदा फेरि पुराना पार्टीहरूको काहीँ न काहीँ उपस्थिति लामो समय देखियो कि यो चाहिँ के नि,
अब घुमिफेरी आउने अनुहार त सधैँ एउटै हुँदो रहेछ, तर पोलिटिकल रेभोल्युसनको लागि एउटा फोर्स चाहिँ नि एजेन्डा चाहिन्छ। राजनीतिक गर्ने, राजनीतिक परिवर्तन ल्याउनेहरूलाई एउटा दह्रो एजेन्डा चाहिन्छ। त्यो एजेन्डा खोज्नैमा व्यस्त हुन्छन् हाम्रो पार्टीहरू, हाम्रो नेताहरू, जो जो भन्नु, जुन शक्ति भन्नु होइन। जस्तो हजुरको 46 सालको आन्दोलनमा एउटा एजेन्डा थियो, राजा कन्स्टिट्युसनभन्दा माथि भयो, यो राजालाई नफालिकन हाम्रो देशको विकास हुँदैन भने सब एन्टी मोनार्क भएर चाहिँ नि लागे, त्यसरी आयो परिवर्तन। तर त्यसको परिवर्तन के हो हामी सबैले हेऱ्यौँ, देख्यौँ, सबैले देखेकै छ। त्यसपछि 62 साल होइन, 61 62 कति कतिको माओवादीको परिवर्तन आयो, उनीहरूले एउटा एजेन्डा फालिदिए। त्यो बेला के भने हेर जात जाति जनजाति तिमीहरू दमित छौ, यसो छौ उसो छौ भनेर उसले चाहिँ फेरि जात जाति जनजातिहरूको दुनियाँको एजेन्डा फालिदियो, त्यो फोर्सले परिवर्तन ल्याइदियो। अब त्यसपछि अहिले पनि फेरि एउटा एजेन्डा खोज्दै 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 आइयो, देशको विकास त भएन, राजनीतिक परिवर्तनले दिन्छ कि भनेर राजनीतिक परिवर्तनतिर हामीले आधार र स्पेस खोज्यौँ, अनि एजेन्डा पनि चाहियो। एजेन्डामा के आयो त भन्दाखेरि अहिलेको एजेन्डामा फेरि जेनजीको मागहरू अथवा जेनजी एउटा एजेन्डा बनेर आइपुग्यो। त्यस कारणले राजनीतिक परिवर्तन हुने बेलामा जनताको लागि एकदम लोकप्रिय एजेन्डा चाहिँ एउटा पठाउनुपर्छ, फालिदिनु पर्दो रहेछ होइन। त्यो लोकप्रिय एजेन्डा चाहिँ अहिले चाहिँ जेनजी भएर आएको मात्रै हो। अब त्यो एजेन्डाले सस्ता
के ल्यायो त एजेन्डाले, के परिवर्तन ल्यायो यसो हेर्दाखेरि?
हेर्न सके देख अहिलेसम्म, अहिले त एउटा कुरा त मैले बार बार भन्ने गरेको छु कि यो परिवर्तन भएको कति भयो, 5-6 महिना, 4-5 महिना कति भयो होइन। अब यसले दिने परिवर्तन भनेर भनेको त्यसको चाहिँ नि विश्लेषण गर्न, अध्ययन गर्नै बाँकी छ होइन। किन अध्ययन गर्न बाँकी छ भनेदेखि 3 महिना 4 महिनामा एउटा कोही कताबाट कोही कताबाट कोही कताबाट आउनुभयो मन्त्रीहरूले बनेको क्याबिनेट होइन, जसको सुरुदेखि नै एउटा ग्रुप होमवर्क पनि छैन, इन्टरेक्सन पनि छैन, केही पनि छैन। त्यसरी डिफ्रेन्ट ठाउँबाट आएका डिफ्रेन्ट अनुहारहरूले कोअर्डिनेट भएर छलफल गरेर अनि यो चाहिँ हो प्रब्लम भनेर परिवर्तन दिनको लागि अहिले समय भएर मेरो हजुरसँग निवेदन छ, कसरी समय भएर अहिले। त्यस कारणले यो सरकारबाट अहिले तुरुन्तै परिवर्तन माग्नु अब हाम्रो चाहिँ बुद्धिमानी हुन्छ कि हुँदैन, र फेरि यो सरकारबाट धेरै आशावादी हुने ठाउँ पनि छैन। यसले के गर्न सक्ला त अब?
जुन रेक्टरमा नोक्सान भयो नि, 77-78 जनाको ज्यान गयो, 2500 भन्दा बढी घाइते भए, कैयौँ अहिले अस्पतालमा छन्, कोही आँखा देख्दैनन्, कोही अपाङ्ग छन्, ती मानिसको अस्पतालमा कन्तबिजोग भन्छ नि, त्यो अवस्था छ।
हजुर हजुर,
अनि जुन ढङ्गले सरकार बन्यो त्यो अब संवैधानिक हिसाबले यो सरकार के संविधान सम्मत कि के बन्यो? अनि जो कुरा अहिले प्रधानमन्त्री भनिरहेकी छिन्, मेरो एजेन्डा भनेको त चुनाव गराउने, अनि जुन ढङ्गले प्रधानमन्त्री उनी भइन्, कैयौँले भने अब विघटन जसरी संसद प्रतिनिधि सभाको विघटन भयो त्यो नै असंवैधानिक भन्ने एमाले काङ्ग्रेसवालाहरूको जिकिर छ र केही वरिष्ठ अधिवक्ताहरू अदालतलाई घचघच्याइ पनि रहेका छन्, चाँडोभन्दा चाँडो यो संवैधानिक इजलास एउटा निश्चित निष्कर्षमा पुगोस्, यो के हो, विघटन ठिक कि बेठिक भन्ने बारेमा दबाब पनि दिइरहेछ। त यो हेर्दाखेरि कुन कुन कसी लाएर हेर्दा के देख्नुहुन्छ त तपाईँ? अब यो संवैधानिक कदम हो अथवा राजनीतिक आमूल परिवर्तन चाहेको, नयाँ संविधानमा नेपाली समाजले खोजेको कि अथवा सामान्य यसो सामान्य परिवर्तन मात्रै चाहेको कि के चाहेको थियो?
पटक पटक हुने भनेको चाहिँ सरकार परिवर्तन हो। तर सरकार परिवर्तन चाहिँ कुन परिवर्तन हो? त्यो संवैधानिक परिवर्तन हो कि राजनीतिक परिवर्तन हो भनेर हामी पहिला प्रश्न हुनुपर्छ है।
यो के हो?
अब यसलाई चाहिँ नि सरकारको अब अहिले जुन तरिकाले उहाँहरू यही संविधानमा बसेर काम गरेर यही संविधानबाट सोलुसन दिन खोज्नु भएको छ, त्यो आधारमा भन्ने हो भने उहाँहरूको संवैधानिक परिवर्तन मात्र भयो, संविधानभित्रबाटै परिवर्तन खोजेको भयो यो चाहिँ नि, होइन। अब राजनीतिक पार्टीहरूको कुरो के छ भनेदेखि यो संविधान अनुसार त यो यस्तो खालको सरकार गठन गर्नै मिल्दैन। फर इक्जाम्पल, संविधानभित्रैबाट दुई चारवटा ढोकाहरू छन् प्राइम मिनिस्टर बन्ने वा बनाउने, होइन, अल्पमतको हो कि बहुमतको हो कि कोइलेट सरकारको हो कि भनेर त्यहाँ धारै पछि दुई चारवटा ढोकाहरू राखिदिएको। यो कुनै पनि ढोकाबाट आएर यो सरकार बनेको होइन, त्यसैले यो संवैधानिक छैन, यो संवैधानिक परिवर्तनबाट यो सरकार आएको होइन, यो असंवैधानिक सरकार तर संविधानमा बसेर काम गरिरहेछ यो मान्छे, यो सरकारले। फेरि परिवर्तन चाहिँ आछ असंवैधानिक, होइन, तर काम चाहिँ के गरिरहेछ भने यही संविधान समातेर बसेर काम गरिरहेछ भनेदेखि यो असंवैधानिक हो भन्ने खालको तर्क वा विश्लेषण चाहिँ राजनीतिक पार्टीहरूको होला है, त्यही नै सुनिन्छ। तर फेरि अब यो यसो हेर्दाखेरि फेरि राजनीतिक परिवर्तनबाट आएको सरकार छ, राजनीतिक परिवर्तनबाट आएको सरकारले संविधानलाई अक्षरशः पालना गर्छ र त्यही संविधानबाट चाहिँ टेकेर काम गर्छ भन्नु हाम्रो बुझाइ पनि गलत हुन्छ। संसारको परिवर्तन भन्ने चिज चाहिँ, राजनीतिक परिवर्तन भन्ने चिज चाहिँ के हुन्छ भने त्यो संविधानलाई नागेर आउँछ, किनभने त्यो संविधानले त्यो परिवर्तन दिने खालको एक्सेसहरू दिँदैन, बाटोहरू दिँदैन, त्यो संविधानलाई अलिकति टेकेर कुल्चेर नागेर आउँछ, त्यसरी राजनीतिक परिवर्तन ल्याउँछ उसले। त त्यसरी आएको सरकारले केही समय उसले चाहिँ नि जनताबाट अनुमोदित भएर काम गरिसकेपछि अनि सिस्टममा राख्नलाई एउटा संविधान दिन्छ, अब चाहिँ तिमीहरू ट्र्याकमा हिँड है भनेर त्यसरी हिँडाउने काम चाहिँ गर्छ। त्यसैले पहिलो
त्यो के अध्याय के भयो त? अब त्यो संविधान जीवित रह्यो कि नयाँ संविधान बनाउने कुरामा देश प्रवेश गर्छ कि?
हजुर,
अब प्रधानमन्त्री त त्यसो भन्दिनन्। उनले संवैधानिक इजलासमा पठाएको पत्रमा के भन्छन् भने सर्वोच्चमा यो म चाहिँ राजनीतिक हिसाबले आएको, यदि संविधानबाट मेरो उपस्थितिलाई च्यालेन्ज गर्ने प्रयास भयो भने त्यो विद्रोह हुन्छ है, खबरदार, म चाहिँ तागतको आधारमा आएको भन्छन्। अर्को उनी भाषणमै के भन्छन् भने होइन, मलाई चाहिँ यो यो काम गर्न, खै त भ्रष्टलाई समातेको, खै सुशासन कायम गरेको, खै तिमीले कायापलट गरेको, यत्रो 77-78 जना मर्ने मारिने तिमीलाई प्रधानमन्त्री बनाउन चुनाव गराउन मात्रै हो, अनि यही ढङ्गको तौर तरिका भनेर जो प्रश्न गर्नेहरूलाई उनी के जवाब दिन्छन् भने मलाई त संविधानले कामै गर्न दिँदैन भन्छन्। त यो कहाँनिर यसको त डबल स्ट्यान्डर्ड देख्यो नि त, दोहोरो भूमिका। एकातर्फ संविधानले काम गर्न दिँदैन भन्छन्, संवैधानिक हो म भन्न खोज्छिन्, अर्कोतर्फ सर्वोच्चलाई थर्काउँछिन्। अब यो भूमिका के हो यो?
अब यो चाहिँ त्यही हो, यही डिलेममा। अब जस्तो भनौँ न, उहाँको अब जिन्दगीभरिको बुझाइ, काम गराई, उहाँको अनुभव, जस्तो प्राइम मिनिस्टरज्यूको कुरा गरेँ मैले, ले उहाँलाई अक्षरशः कानुनको बाटो हिँड्न सिकाएको छ, उहाँले त्यही अभ्यास गरेर आउनुभयो, होइन। जस्तो हजुरको अब तुरुन्त तुरुन्त भ्रष्टाचारी अथवा के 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 हो, होइन, के के अपराध हो, ती गर्नेलाई झ्यालखान कोचिहाल भन्ने कुरा त उहाँको जिन्दगीको अभ्यासै छैन। उहाँको जिन्दगीको अभ्यास नै के छ भनेदेखि पहिला कुनै पनि मान्छेलाई ऊ दोषी हो भने अभियोजन गर्नु पर्यो, अभियोजनका टाइमहरू हुनु पर्यो, अभियोजन लगाउने अवस्थामै यो अभियोजन गरेको चाहिँ ठिक छ कि छैन भनेर अक्षरशः बुदागत रूपमा केलाउनु पर्यो, ल ठिक छ अब सुनवाई गर्ने भन्न पर्यो, अनि दोषी प्रमाणित भएपछि बल्ल चाहिँ लगेर उहाँलाई इम्प्रिजन गर्ने हो कि के गर्ने गर्नु पर्यो। उहाँले जिन्दगी नै कानुनको अक्षरशः बाटो हिँड्नु भएको छ भनेदेखि अब उहाँले अहिले चाहिँ नि यो अवैधानिक रूपले ढ्याङढुङ डाङडुङ काम गर्न सक्नुहुन्छ भन्ने खालको कुरा म चाहिँ त विश्वास गर्न सक्दिनँ। उहाँको त्यो खालको एउटा व्याख्या छ,
तर प्रधानमन्त्री हुनलाई त फेरि कानुन संविधान हेरे देखिएन नि त, आफ्ना लागि त देखियो नि त, त्यो विरोधाभास भएन भने
देखेन हो। त्यो चाहिँ नि अब एउटा त्यो चाहिँ नि एउटा के छ भने अब आउनु भएको छ उहाँ एउटा राजनीतिक परिवर्तनबाट, राजनीतिक परिवर्तनले चाहिँ के गर्छ, मैले अहिले पनि हजुरलाई निवेदन गरिहालेँ।
खास परिवर्तन गर्छ त। यो परिवर्तनले जस्तो मानिलिनुहोस् चुनाव भयो अरे फागुन 21मा, फागुन 21मा नभए चैतमा होला वा वैशाखमा होला अरे होइन, त्यो चुनाव हुन्छ। काङ्ग्रेस पनि लड्छ, पार्टी त कोही चुनावबाट भाग्छौँ त भनेको छैन, दर्ता पनि गरिसकेका छन्। एमाले पनि लड्छ, नेपाली कम्युनिस्ट पार्टी पनि लड्छ, स्वतन्त्र पार्टी लड्छ, राप्रपा लड्छ, यो नयाँ पार्टी दुर्गा प्रसाईको पनि लड्ला, अर्को कुलमानको लड्ला, हर्कमानको लड्ला, हर्कवादको लड्ला, यी सबै लड्लान्। त के हुन्छ, धेरैवटा पार्टी हुन्छन्। अनि त्यो संविधान जुन प्रकृतिको छ के त्यसले समाधान दिन्छ? यो 76 77 78 जतिजना मरे र जो खरबौँको क्षति भयो, जुन ढङ्गको नोक्सान भयो, जुन ढङ्गको शहादत प्राप्त भयो, त के यसले समाधान दिने हो? त्यसैको लागि मरेका हुन्, यही प्रयोजनका लागि हो सबै?
अब यसमा चाहिँ यस्तो छ, हामीलाई त कस्तो भने हरेक जुन बाटो हेर्दा पनि त्यहाँ च्यालेन्जेस पनि छ, तर अवसर पनि छ। सबैभन्दा कल्याण चाहिँ अब के हुन्छ जस्तो लाग्छ मलाई चाहिँ भनेदेखि चाहिँ नि अब ल चुनाव भएन, त्यसपछि अर्को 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 चुनाव नहुने भयो अथवा चुनाव नगर्ने भयो, यो संविधानले काम नगर्ने भयो भनेदेखि अब हामीले अर्को बाटो खोज्नु पर्यो। अर्को बाटो खोज्दाखेरि चाहिँ राज्यले धेरै अझ धेरै गुमाउने हो कि अथवा चुनाव गर्दाखेरि चाहिँ ल्यान्डिङ हुने हो कि भन्दाखेरि सबै बाटो हेर्दाखेरि अहिले एउटै ठाउँमा जुटेर बरु चुनावै गर्नु चाहिँ कल्याण हो कि भनेर त्यसरी पनि सोच्न सकिन्छ। त यहाँ एउटा कुरा हजुरको जिज्ञासा मलाई के कुरा मैले प्रश्न पार्न चाहन्छु भने ल चुनावमा गयो अरे यदि देश भने फेरि यिनै पार्टी आउने हो, अगाडिभन्दा पनि धेरै पार्टीहरू आउने हुन्, फेरि खेलाडी यिनै हुने हुन्, फेरि संसदको भागजोड के अरे जोड घटाउ यिनै हुने हुन्, फेरि जाने आउने फ्लोर क्रस गर्ने यिनै यही नै प्रक्रिया दोहोरिन्छ र यसले के रिजल्ट दिन्छ त भन्ने खालको जिज्ञासा हजुरले राख्नुभयो। तर अब भएन भने पनि समाधान के त, फेरि त्यसको पनि समाधान प्रश्न देखेको छैन। तर अहिलेको लागि सबैभन्दा कल्याणको सबैभन्दा राम्रो बाटो चाहिँ के छ भनेदेखि चुनावै भयो भनेदेखि चाहिँ नि भोलि आउने सरकारले आजको शिक्षा, आजको अवस्था, आजको परिस्थितिलाई चाहिँ नि मोरल एजुकेसनको रूपमा लिएर हैन, यो चाहिँ नि शिक्षाको रूपमा लिएर अथवा यो पाठ पढेर अब चाहिँ हामी यो बाटोबाट जाउँ है भनेर यहाँका कुशासन, भ्रष्टाचार के के छन् अब हाम्रा समस्याहरू, त्यसमा चाहिँ इमान्दारिता साथ लाग्यो भनेदेखि चाहिँ नि सबैभन्दा कल्याणको बाटो चाहिँ त्यो हुन सक्ला।
मतलब परीक्षणमा फेरि एकचोटि 5 वर्ष फेरि परीक्षण गरे,
अरू उपाय पनि देखिन्न, अरू उपाय पनि छैन। फेरि रिभोल्ट हुने, फेरि मान्छेको ज्यान जाने, फेरि ती बालक कलिला बिचरा मुनाहरू चाहिँ नि त्यो अवस्थासँग हेर्न नसक्ने गरी मर्ने हो भने होइन, हामीलाई त त्यो एकदमै
दण्डित को हुने? आति ज्यान त गयो, त्यत्रो ठुलो क्षति भयो, खरानी यो अहिले जिम्मा के लगायो नयाँ सरकारलाई भन्ने खरानी भएको देश जिम्मा लगायो।
ज्यान गयो। हो हजुर हजुर
देशको आर्थिक अवस्था अहिले पनि समग्रमा तपाईँ बढी जानकारी राख्नुहुन्छ, ग्रे लिस्टेड छ, परनिर्भरता छ, हामी निर्यात गर्न सक्ने अवस्थामा छैनौँ, गरिब र धनी बिचको दूरी बढेको छ, ब्ल्याक मनी व्हाइट भएको छ, ब्याङ्किङ प्रणाली उप प्रश्न उठेको छ।
हो हो।
त यो के हो?
अब यी सबै कुराहरू चाहिँ अगाडिदेखि चाहिँ नि हाम्रा कुशासनहरूको रिजल्ट हो, यतिखेरैको भन्दा पनि अगाडिदेखिका कुशासनहरू। यसलाई मिलाउनलाई साह्रै ठुलो कसरत र साह्रै ठुलो मेहनत चाहिन्छ। तर त्यो मेहनतको नेतृत्व कसले लिने भन्ने कुरा हो। अहिले जति पनि हजुरले मलाई यो राजनीतिक विषयमा हामी प्रवेश गऱ्यौँ, खास गरिकन यो मेरो विषयवस्तु होइन, तर पनि म एउटा प्राविधिक मान्छे, एउटा अर्थशास्त्री भएको नाताले, समाज अर्थशास्त्री भएको नाताले आखिर यी सबै कुराहरू चाहेर नचाहेर जोडिएर त आइहाल्छन्, यी सबै कुराहरू आउँछन् र खास गरिकन नेतृत्व दिने, राज्यलाई सबभन्दा माथिल्लो ठाउँमा बसेर नेतृत्व दिने वा कमान्ड गर्ने होइन पक्ष भनेको त राजनीति नै हो, सरकार नै हो। त्यो अर्थमा यी सबै कुराहरू जोडिएर आयो। अब यो सबैको सोल्युसन निकाल्न सकिन्छ यहाँ
मतलब समस्याको जड राजनीति भयो।
होइन। त्यो चाहिँ नि के हुन्छ नि, अर्थनीतिलाई राजनीतिले गाइड गर्छ, त्यसमा त कुनै शङ्का नै भएन। राज्यले बनाइदिएको नीतिले नै अर्थनीति हिँड्ने हो। अर्थशास्त्रीहरूले सल्लाह दिन्छन्, आकार दिन्छन्, तरिका दिन्छन्, तर त्यसलाई अब इम्प्लिमेन्टेसनमा ल्याउनको लागि पावर दिने त राजनीतिले हो नि, शक्ति दिने त राजनीतिले हो नि। जस्तो कि एउटा कानुनको
त यो व्यवस्था त्रुटिपूर्ण, संविधान त्रुटिपूर्ण कि नेतृत्वको अयोग्यतालाई मात्रै यस्तो भएको?
होइन, त्यो संविधान पनि त्रुटिपूर्ण छ भनेर त अगाडि बस्ने जुन राजनीतिक पार्टीहरूले उहाँहरूले नै भन्नुभयो होइन र, संविधानको चाहिँ नि यसमा चाहिँ करेक्सन गरेर जाउँ भनेर दुईटा राजनीतिक पार्टीहरूको यो पछिल्लो पटक जुन चेन्ज भयो नि, जुन सरकार चाहिँ रिप्लेस भयो नि, त्यो बेला त उहाँहरूको चाहिँ कोएलिसन बनेकै यो संविधान त्रुटिपूर्ण छ, यसलाई सच्याउनु पर्यो भनेर उहाँहरूले बनाउनु भयो होइन।
त्यसलाई त 2/3 बहुमत चाहिन्छ नि त।
त्यो
दुईटा बाटो छ, एउटा रिभोल्ट गर्ने, विद्रोहले नयाँ संविधान कोर्ने, पुरानो च्यातचुत गर्ने, फालिदिने जुन प्रयत्न त्यो जेनजीको विद्रोह क्रममा भदौ 23-24 पछिको दृश्य देख्न सकिन्थ्यो।
हो,
अब त्यो अध्याय समाप्त भयो। अब सुशीला कार्की जस्तो मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाएपछि उनीबाट त्यो सम्भवै थिएन, किनभने कुन प्रक्रियाबाट यो सिस्टममा उनी न्यायाधीश भइन्, कसले बनायो, कसरी उनी प्रधान न्यायाधीश भइन् भन्ने त्यो इतिहास नबुझेको मान्छेले अलग ढङ्गले विश्लेषण गर्न सक्ला, तर सुशीला कार्कीबाट त्यो सम्भव थिएन। अब सवाल के रह्यो भने त्यो स्पिरिट किल भइसक्यो। अब त लगभग 3.5 महिना 4 महिना पुग्न लाग्यो यिनको सरकार बनेको। अब यिनको त 2 महिना लगभगको समय छ।
त्यति मात्रै हो।
त्यो 2 महिनामा चुनाव हुने नहुने, नहुँदा के हुने, भए के हुने भन्ने प्रश्न त्यो ठाउँमा हामी अहिले उभिएका छौँ नि। त यो जो अवस्था यसो हेर्दा न संविधान पुनर्लेखन हुने भयो, न संविधान संशोधन हुने भयो, किनभने भ्यागुताको धारणी पुग्नु पर्यो नि त। त्यो 2/3 बहुमत चाहिन्छ संविधान संशोधन हुन, पुनर्लेखन हुन, फेरि रिभोल्ट हुनुपर्ने भयो। अब रिभोल्ट कति गर्ने, पुनर्लेखनको लागि उनीहरूमा त्यो चेत छैन। अहिले पनि केपी शर्मा ओलीको भाषण सुन्नुहोस्, खड्गप्रसाद ओलीको भन्या, वा शेरबहादुरका आशय हेर्नुहोस्, पुष्पकमल दाहालको यो सिस्टममाथिको गौरव हेर्नुहोस्, यो हेर्दा देखिँदैन। अनि नयाँ आएका त्यो फेरि उनीहरूको पनि त्यस्तो खालको स्पिरिट त्यो सहित जान्छु भन्ने त्यो आशय देखिँदैन। त्यो हेर्दा त फेरि अर्को ठाउँमा के त भन्ने एउटा कुरा आयो नि त, कसरी गर्ने यसलाई?
एउटा कुरा के हो भने अर्थशास्त्रीहरू, अर्थविदहरू सधैँ शान्तिको पक्षमा हुन्छन्। जहाँसम्म शान्ति हुँदैन, जहाँसम्म चाहिँ एउटा अमन चयन कायम हुँदैन होइन, त्यहाँसम्म हामीले आर्थिक विकास गर्नै सक्दैनौँ।
अशान्ति कसका कारण हुन्छ, त्यसको सर्जक को हुन्छ?
त्यो अर्थमा होइन, त्यो अर्थमा म अशान्तिको सर्जक भनेर भने यहाँ त हामी त्यसमा एउटा पक्ष मात्र भनेर दोष लाउन नि सक्दैनौँ होइन।
अशान्तको सर्जक
नेताहरू भइहाल्नुभयो, राजनीति गर्ने मान्छेहरू भइहाल्नुभयो, त्यहाँ ब्युरोक्राटमा बस्ने ब्युरोक्राटहरू पनि भइहाल्नुभयो, किनभने उहाँहरूले नि कुनै न कुनै रूपमा त्यो मलजल गरि नै रहनु भएको हुन्छ।
ती सबै यथावत छन्।
छ त्यो पनि छ। त्यसपछि हामी जनताहरू, हामीले अघि हजुरलाई मैले निवेदन गरिहालेँ कि हामी चाहिँ नि एजेन्डा नहेरेर, कमिटमेन्ट नहेरेर, इतिहास नहेरेर अनि जो आयो त्यसैलाई भोट हाल्ने हामी पनि हौँ, हामी सबैजना हौँ। तर अब यहाँ हजुरलाई मैले भन्न खोजेको कुरा के भनेदेखि नि, या त फेरि रिभोल्ट गर्ने वा चुनावमा आएर 2/3 मतले यो संविधानको संशोधन गर्ने भन्ने कुरा, दुईटा विकल्प हजुरले
त्यो दुई तिहाईको सम्भावना छ कसैको, कुनै पार्टी त्यो तहमा लोकप्रिय भएर जान सक्छ
2/3 यस्तो छ, यस्तो छ, यस्तो छ। अब म यताबाट जान चाहन्छु। रिभोल्ट गर्ने कुरामा अब त्यो गर्नै हुँदैन, अब त्यतातिर हामी जानै हुँदैन। रिभोल्ट भन्दा पनि कस्तो अर्थ कि त यहाँ होइन हिन्दुस्तानमा भएको जस्तो गान्धीवादी रिभोल्ट भयो भने त्यो एकदम राम्रो, सत्याग्रही, अहिंसात्मक सत्याग्रही, ल ठिक छ सरकार तिमी यस्तो भयो, तिमीले दिएको यो नै गर्दिन, गाडी नै हामी गाडी बहिष्कार गर्छौँ, हामी नुन बहिष्कार गर्छौँ, हामी यो गर्छौँ त्यो गर्छौँ, दुनियाँ छ नि।
अहिंसात्मक,
यस्तो प्रकृतिको रिभोल्ट यदि संसारमा फेरि दोहोरियो भने यो असाध्यै राम्रो, त्यो देखिँदैन, त्यो देखिँदैन।
त्यो त बेलायती लगार्नलाई उनले गरे।
अबको युगमा अब जुन एग्रेसिभ मान्छेको मानसिकता छ होइन, देखिँदैन। अब यो अर्को खालको रिभोल्ट चाहिँ जुन अस्ति अस्ति हामीले भेट्यौँ, पटक पटक 10-10 वर्षमा यस्तो खालको रिभोल्ट देखेर यो देश त खरानी भएर जाने हो। त्यस कारण यतातिर अब हामीले सोच्नै हुँदैन, नगर्दा ठिक हुन्थ्यो होइन। हामी त त्यसरी हेर्नुहोस् त कति कति विनाश भयो, उद्योगपतिहरू कसरी मरे, उद्यम कसरी मऱ्यो, त्यो समग्र घाटा त कहाँ आइपुगेको छ भने नेपाली जनता कहाँ आइपुगेको छ नि। सबै उनीहरूले ट्याक्स पे गरेका पैसाहरू त त्यो कुनै न कुनै रूपमा त्यो जलेको हो, त्यो त्यो उद्योगपति।
त्यो समग्र उद्योगपतिलाई अथवा व्यापारीलाई आक्रमण गरेन, त्यो निश्चितलाई मात्रै गर्यो, त्यो के कारण हुन सक्छ?
अब त्यसमा चाहिँ उहाँहरूको के टार्गेट थियो, के स्टडी थियो, के रिडिङ थियो, त्यो उहाँहरू जान्नुहोस्। तर देशको सम्पत्ति जल्छ भनेदेखि त्यो कुनै पनि रूपमा त्यो भोलि त्यसको बेर चाहिँ हामीले नै गर्नुपर्ने हो है।
म अर्को विषयमा प्रवेश गरेँ के, जस्तै
अनि अलिकति हजुरको कुरा म प्रश्न पार्न चाहन्छु, अलिकति प्रश्न पार्न चाहन्छु। रिभोल्ट त हुँदै भएन। अब त्यसपछि यसलाई 2/3 ल्याएर चाहिँ नि संविधान संशोधन गर्ने कुरामा चाहिँ नि भोलि आउने जनप्रतिनिधि, म त आशावादी छु, भोलि आउने जनप्रतिनिधिहरू चाहे जोसुकै होस्, जहिले पनि चुनाव त हुन्छ, यसले नगरौला अर्काले गरौला, अर्का यही संविधान कायम भएर पार्टीहरू मिलेर गराउन वा यही सरकारले गर्दा चुनाव भएर आउने जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले 2/3 बनाउन सक्नुहुन्छ त भन्ने एउटा त्यसमा चाहिँ नि हजुरको जिज्ञासामा चाहिँ पार्टीगत रूपले 2/3 बन्दैन, देखिहाल्यो, बहुमतै पुगेको छैन, तर देशलाई माया गर्ने सबैजना जुटेर नीतिगत रूपमा त 2/3 बन्न सक्छौँ नि हामी, होइन? यो संविधानले यो ठाउँमा काम गरिरहेको छैन, ल हामी सबैजना जुटौँ, अब जुटौँ र यो 2/3 बनाएर यो संविधानको यो ठाउँमा लगेर यसको स्पिरिटहरू चाहिँ के हो, हुन नसकेको कुरा के हो भन्ने कुरामा कोएलिट हुन चाहिँ नि जनता कोएलिट हुन त सक्छ नि, पार्टी नभए पनि, होइन? जनप्रतिनिधिहरू कोएलिट हुन त सक्छ। त्यस कारण त्यसरी गएर 2/3बाट गएर संविधानमा देखिएका डिफल्टहरूलाई चाहिँ नि हामीले करेक्सन गरेर गयौँ भने हाम्रो अल्टिमेट उद्देश्य चाहिँ के हो त भन्दाखेरि आर्थिक रूपान्तरण हो। आर्थिक रूपान्तरण हुन नसकेका ठाउँहरू खोजेर संविधानलाई सजिलो बनाएर लिएर जान चाहिँ नि हामी
कुन चाहिँ ठाउँ त्यो आर्थिक हिसाबले ठिक ट्र्याकमा गएको छ है भन्ने जस्तै अरू यसो देखिन्छ कुनै आधार क्षेत्रहरू, जस्तो हामी कहाँ ब्याङ्किङ प्रणाली, ब्याङ्कहरूको जो अवस्था विगतमा धेरै दर्जनौँ अरू थप अतिरिक्त ब्याङ्कहरू थिए, मर्जमा गए निजी क्षेत्रका ब्याङ्कहरू, अनि नेपाल राष्ट्र ब्याङ्कको भूमिका, अनि ग्रे लिस्टमा नेपाल प्रवेश गरेको, एफएटिएफको ग्रे लिस्टमा नेपाल प्रवेश गरेको अवस्था, वैदेशिक सहयोग, आन्तरिक र बाह्य ऋण 27 खर्ब प्लसमा हामी प्रवेश गऱ्यौँ होइन।
हजुर
अनि डेभलपमेन्टमा जुन तहको लगानी भइरहेको छ, अनि त्यो करप्सनको कुरा, अनि करप्सन कन्ट्रोलसँग सम्बन्धित अख्तियारदेखि लिएर सम्पत्ति शुद्धिकरण, त्यो अकुत सम्पत्ति, त्यो स्रोत नखुलेका सम्पत्तिहरूको त्यो प्रयोग, यी सारा अनि कैयौँ नेताजीहरू खर्च गर्नुपर्दा चुनाव लड्नलाई 5 करोड 10 करोड त्यतिले पनि नपुग्ने भयो भन्छ। यो समग्र दृश्य हेर्दा त्यो कहाँनिर भ्याकुम छ, इरर छ, अर्थात् सूचनाविहीन अवस्था छ, वा राज्य त्यो एक हिसाबले भन्ने हो भने राज्य सञ्चालनमै त्रुटिपूर्ण छ, कहाँनिर भयो, के को कमी कमजोरीका कारणले भयो त्यो?
होइन, त्यो त मैले हजुरलाई भनिहालेँ कि एउटा कुरा त हामी कहाँ आर्थिक उन्नति र आर्थिक विकासको खास गरिकन प्रष्ट नीति र प्रष्ट कार्यदिशा छैन है। मैले हजुरलाई एउटा निवेदन गरिहालेँ अगाडि नै, जस्तो फर इक्जाम्पल होइन,
किन जस्तै उदार अर्थनीतिको कुरा गर्छन्, त्यो त एउटा लाइन त छ त,
मैले होइन, एउटा कुरा के छ भनेदेखि पञ्चायतको अघि हजुरले अलिकति कुरा निस्किएको थियो हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि, पञ्चायतले चाहिँ एउटा हाम्रो अर्थनीति अलिकति बुझेको थियो। उसले हाम्रो अर्थनीति के बुझेको थियो भने हामी कम्प्लिटली क्यापिटलिस्ट भएर जान पनि सक्दैनौँ,
मिश्रित अर्थनीति।
हामी कम्प्लिटली सोसलिस्ट वा अझ कम्युनिस्ट भनौँ न, साम्यवादी भन्छु म त, सोसलिस्ट भनेको अझ त्यो बिचको धार हो, त्यसलाई अर्को तरिकाले व्याख्या हुन्छ, जान सक्दैनौँ भन्ने कुरा बुझेर राज्यका केही कुराहरू क्यापिटलिस्ट नेचरमा थिए, केही कुराहरू कम्युनिस्ट नेचरमा थिए, त्यो दुइटै मिलाएर हाम्रो माटो सुहाउँदो अर्थनीति चाहिँ बनाएर लग्या हो उनीहरूले, त्यसमा कुनै दुविधै छैन। त्यही कारणले पञ्चायतकालमा धेरै कुराहरू आर्थिक पक्षहरू चाहिँ नि त्यति नराम्रो चाहिँ थिएन है, राम्रै थियो, त्यसमा हामीले उ गर्ने कुरा आउँदैन। अब बाँकी रह्यो 46 सालमा हामी आयौँ। 46 सालमा आएपछि चाहिँ हामी के भने कङ्ग्रेसले लिड गरेको थियो गभर्मेन्ट। त्यति बेला चाहिँ नि एउटा नीति लियौँ हामीले। त्यो नीति के भने अब राज्यका समग्र उद्योग व्यवसाय उद्योग धन्दाहरूलाई निजीकरण गर्दै जाने भन्ने खालको नीति चाहिँ नि हामीले सुरु गऱ्यौँ त्यो बेला। त्यही बेलामा 1990मा चाहिँ नि सोभियत रुसमा चाहिँ परिवर्तन आइरहेको थियो। त्यो परिवर्तन चाहिँ खास कम्युनिजमको कारणले गर्दा देश तहस नहस भएर गएको स्थिति त्यहाँ थियो। त्यो कारण लिबरलाइजेसनमा गएर मिखाइल गोर्बाचोभले ग्लासनोस्ट र पेरेस्ट्रोइका भन्ने नीति ल्याएर होइन त्यो देशलाई चाहिँ अब एउटा आर्थिक रूपले चाहिँ नि परिवर्तन गर्दै गइरहेको थियो। त्यो उता त्यस्तो थियो। उता अब पूर्वी जर्मनी र पश्चिम जर्मनी एक यावत विश्व पनि एउटा दुई ध्रुवीकरण एकैतिर आइरहेको अवस्था, नेपालमा पनि त्यही बेलाको परिवर्तन, यो सबैलाई जोडेर ल्याउँदाखेरि अब होइन हामीले पनि एकदम क्यापिटलिस्ट नीति लिनुपर्छ भन्नेतिर हामी गयौँ। भएभरको उद्योग व्यवसाय सबै कुराहरू हामीले निजीकरण गर्दै गयौँ। त्यो बेलामा एउटा दुईवटा कुरा व्याख्या त्यति बेलाको अर्थमन्त्रीहरूले गर्नुहुन्थ्यो, होइन सरकारले जुत्ता बनाएर बस्ने होइन, सरकारले फिल्म बनाएर बस्ने होइन, चलचित्र विकास संस्था यस्तै यादी संस्थाहरू थिए। त्यस कारण यस्ता खालका कुराहरूमा सरकार अल्मलिने होइन, सरकारले के मात्र गर्ने हो भने तिनीहरूलाई फेसिलिट मात्र गर्ने हो भने तर्क बडो बलियो थियो उहाँहरूको, र हामीले सबैले स्वीकार गऱ्यौँ। र हामी कहाँ जो हजुरले अघि भन्नुभएको जस्तो लेफ्टिस्टहरू, उनीहरूले पनि आफ्नो आर्थिक नीतिहरू मुखले नभए पनि कामले चेन्ज गर्दै गर्दै आएका थिए, सहर्ष स्वीकार गर्दै आएका थिए। तर त्यो जाँदै जाँदै गर्दाखेरि हामी त यति लिबरल भइदिएछौँ कि यति राज्यका विभिन्न कतिपय कुराहरू, अङ्गहरू, इन्स्टिट्युसनहरूलाई हामीले बेलगाम छोडिदियौँ, आनन्दसँग छोडिदियौँ। फर इक्जाम्पल एउटा सबैभन्दा महत्त्वपूर्ण एउटा इन्स्टिट्युसन म यहाँलाई उदाहरणको रूपमा भन्छौँ, सहकारी।
है। सहकारीमा यसरी लगानी हुन थाल्यो कि मान्छेहरूले टन्न लगानी गरे, जसलाई कसैको पनि बन्धन छैन, राष्ट्र ब्याङ्कको नियन्त्रणमा पनि छैन, कति स्प्रेड दर राख्ने हो, कति लिक्विडिटी राख्ने हो। राष्ट्र ब्याङ्कले कमसेकम ब्याङ्कहरूलाई त गर्छ नि होइन, तिमीहरू यो क्षेत्रमा यति मात्र लगानी गर, यो क्षेत्रमा यति मात्र लगानी गर, योभन्दा बढी नजाऊ होइन। जस्तो एकचोटि रियल इस्टेटमा मात्र भक्काभक्क लगानी गर्दा देश ध्वस्त हुन लाग्यो भन्ने स्थितिले हतरबत्तर राष्ट्र ब्याङ्कले चाहिँ कन्ट्रोल गरेर त्यो बेला जोगाइहालेको थियो है, त्यस्तो थियो। अब सहकारीलाई त त्यो पनि छैन। सहकारी आफ्नो खुलेआम आनन्दसँग जसलाई जति, सहकारीको अर्थ त equal vote, equal right, equal membership यी आदिहरू छन् नि त, थिएन होइन। उसले त ब्याङ्कभन्दा पनि स्वच्छन्द रूपले काम गर्न थाल्यो, त्यो इन्स्टिट्युसन त्यता बिग्रियो। अब यावत धेरै इन्स्टिट्युसनहरू बिग्रिँदै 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 के को नाममा त भन्दाखेरि लिबरलाइजेसनको नाममा, निजीकरणको नाममा बिग्रिँदै जायो। अब अहिले यो अनकन्ट्रोल्ड भयो, कसैले पनि यसलाई नियन्त्रण गर्न सक्ने स्थिति भएन। अनि जब आर्थिक अराजकता देशमा व्यापक रूपमा आउन थालिसकेपछि अनि त्यसले सबै इन्स्टिट्युसनहरू बिगार्न थाल्यो। त्यसैले नेतालाई करप्ट बनायो, ब्युरोक्रेटलाई करप्ट बनायो, पिपुलहरूले होइन महँगी आदि कुशासनको मार खेप्न पर्यो। यो सबै अवस्था आएको चाहिँ सिचुएसन आएको मूल कारण चाहिँ यो हो। किन कुनै बेला हामीले सही निर्णय गऱ्यौँ र सही ट्र्याक समात्न सकेनौँ भने त्यसले कालान्तरमा गएर साह्रै खराब रिजल्ट दिँदो रहेछ भन्ने सबैभन्दा मिठो उदाहरण संसारको लागि अहिले नेपाल नै भएको छ।
त के जाला अब ट्र्याकमा, ठिक पथमा जाला त?
जानुपर्छ, अब समाधान नै छैन, अब जानुपर्छ। अब यी सब
त्यो होइन, एउटा भन्छ नि त्यो हिजो नसुध्रेको आज कसरी सुध्रेला भन्छ नि,
होइन त्यस्तो निराश हुनु त पर्दैन। त्यस्तो निराश हुनु किन पर्दैन भने केही केही कुराहरू जस्तो भनौँ न, अब हुन त नेगेटिभली व्याख्या गरिन्छ।
हो।
अहिले अब चार भन्ने गरिन्थ्यो नि, नेपाल होला, श्रीलङ्का भयो, बङ्गलादेश भयो, के भयो के भयो भन्ने गरिन्थ्यो होइन। तर अहिले नेपालको त्यो राष्ट्र ब्याङ्कको चाहिँ विदेशी मुद्रा सञ्चित हेऱ्यो भने 17-18 महिनाको पुर्याएको छ। त्यो विदेशी हो भूमिका,
त्यसमा त सरकारको के भूमिका छ र? त्यो त मान्छे विदेशी तिनले पठाएको रेमिटेन्स, त्यसको खर्च कहाँ भइरहेछ, उपयोग भएको छ कि छैन भन्ने हिसाबले नै हो। बाहिरबाट आएको पैसा त छ,
सरकारको भूमिका त के हुन्छ भनेदेखि कहिलेकाहीँ अब हजुरको अटोमेटिकली कुनै कुरा पोजिटिभ सङ्केत देख्यो भने पनि जसरी नै देख्योस् त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्न चाहिँ सकिन्छ भन्ने मात्र मेरो कुरा हो।
वैदेशिक रोजगारी
त्यो
त यहाँ लगानी मैत्री वातावरण छ त, यसो हेर्दा छैन।
म भन्छु हजुरलाई छैन। जस्तो त्यो पैसा जुन जम्मा भएको हो, जुन तरिकाले जम्मा हुनुपर्थ्यो त्यो तरिकाले भएन।
अनि कसरी सुधार हो?
मेरो पनि भनाइ त्यही नै हो, म प्रष्ट छु।
मतलब उपयोग भएन, त्यो
त्यो यस होइन, उपयोग भन्दा पनि नि त्यो पैसा नै विदेशी मुद्रा जम्मा नै जसरी हुनुपर्थ्यो नि, जम्मा नै जसरी हुनुपर्थ्यो, कलेक्सन नै जसरी हुनुपर्थ्यो, जुन ढोकाबाट जुन ट्र्याकबाट हुनुपर्थ्यो त्यसरी नभएर अर्कै तरिकाले भयो।
सदुपयोगको कुरा रे।
भन्न खोजेको के हो भने त्यो विदेशी मुद्रा राष्ट्रले यदि दिगो विकास गर्ने हो र राष्ट्रको सुन्दर भविष्य खोज्ने हो भने त त्यो 18-19 महिनाको विदेशी मुद्रा जम्मा हुनुपर्ने चाहिँ नि यहाँका उद्योग व्यवसाय कल कारखाना चलेर प्रशस्त एक्सपोर्ट भएर होइन, प्रशस्त रूपमा यहाँका टुरिज्महरूबाट भएर त्यो टुरिज्म प्रडक्टहरूबाट ती आदि क्षेत्रबाट आम्दानी गरेर जम्मा हुनुपर्ने पैसा त्यो चाहिँ सबै शून्य, कहाँबाट मात्र आम्दानी भएको जम्मै रेमिटेन्सबाट होइन।
हस्, धन्यवाद छ है त डाक्टर साहब, धन्यवाद, धन्यवाद।
त्यस कारण हस् हस्, thank you. ल।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर मिलन राज गर्तौला, अर्थ राजनीतिक विश्लेषक, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।